नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता नैना सेताल्चु जेरुङ यहाँहरूको सामु उपस्थित भइसकेको छु। हामीले विभिन्न व्यक्ति व्यक्तित्व, युवा नवप्रतिभाहरूलाई हाम्रो च्यानलमा भलाकुसारी गरी दर्शकवृन्द सामु ल्याउने गर्दछौँ र आज हामी सामु हुनुहुन्छ खोटाङ जिल्ला ऐसेलखर्क गाउँपालिका वार्ड नम्बर 1 मा जन्मने भएको सुमन बाङदेलज्यू। उहाँ युवा राजनीतिज्ञ, युवा अर्थशास्त्री हुनुहुन्छ र उहाँ नेकपा माओवादी पार्टी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ भने किराँत राष्ट्रिय मुक्ति मोर्चाको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले उहाँको विचार, उहाँको जुन पार्टीमा किन लाग्नुभयो र यो केन्द्रीय सानै उमेरमा केन्द्रीय जिम्मेवारी पद सम्हालिरहनु भएको छ र उहाँ अर्थशास्त्र पनि हुनुहुन्छ र हाम्रो देश विकासको लागि यो दुईटै कुरो अनिवार्य आवश्यकता छ। अर्थशास्त्र राज्यको विकास निर्माणको मेरुदण्ड हो भने राजनीतिक राज्यको कुशल नीति निर्माणको एउटा मेरुदण्ड हो। यही विषय पेरिफेरीमा रहेर उहाँसँग हामी कुरा गर्नेछौँ र उहाँ यति मात्र नभएर उहाँ कलेजमा प्राध्यापक पनि हुनुहुन्छ र उहाँ पठन पाठनको काम पनि गरिरहनु भएको छ र उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जेरुङ फिल्म्स मिडिया मार्फत उहाँहरूको भनाइ यहाँहरू सामु हामी राख्दै उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ आराम हुनुहुन्छ?
हजुर, आराम कुशली।
हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ?
हामी नेपालको समसामयिक राजनीति, नेपालको राजनीति नेकपा माओवादी केन्द्रसँग जोडेर नेपालको क्रान्ति, शान्ति र संविधानको लागि हामी काम गरिरहेका छौँ। विशेषतः हामी नेपालको राजनीति परिवर्तनकारी शक्ति र देश र जनतासँग हामी राजनीतिमा नै छौँ।
तपाईँ सानै उमेरमा केन्द्रीय पद, जिम्मेवारी पद सम्हालिरहनु भएको छ। तपाईँ कति वर्षको उमेरबाट राजनीति यात्रालाई अगाडि बढाउनुभयो?
राजनीति त हामी जन्मिनुभन्दा अगाडि हामी जब आमाको गर्भ अवस्थामा हुन्छौँ र आमाको धरतीमा टेकेपछि आमाको शब्दहरूसँगै अन्य शब्दसँगै राजनीति हामीले डाइरेक्ट इन्डाइरेक्ट रूपमा राजनीतिमा हामी हुन्छौँ। तर जानेर राजनीति गरेको चाहिँ जब मैले आफ्नो चाहिँ कलेज जीवनमा देश परिवर्तनको निमित्त देश र जनतासँग भएर काम गर्नुपर्दछ, त्यो पनि क्रान्तिकारी शक्तिहरूबाट देशको साम्यवादमा पुग्नको निमित्त सबै जनताहरू राम्रा हुनका निमित्त, समृद्ध हुनका निमित्त हामी क्रान्ति चाहिँ क्रान्तिकारी पार्टीबाट नै अगाडि बढ्न सकिन्छ भन्ने मैले बुझेपछि म राजनीतिमा लागेको हुँ। राजनीतिमा हामी विशेषतः 2062-63को आन्दोलन पश्चात हामी डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ हामी काहीँ न काहीँ जोडिएर काम गरिरहेका छौँ।
तपाईँ युवा अवस्थामा राजनीतिमा किन लाग्नुभयो र उद्देश्य के लिएर यो राजनीति यात्रालाई अगाडि बढाइरहनु भएको छ?
हजुर, इन्ट्रेस्टिङ क्वेसन। हामी राजनीति चाहिँ विशेष गरेर के का लागि राजनीति, किन राजनीति भन्दा राजनीति चाहिँ मानव जीवनको सर्वोत्कृष्ट विज्ञान हो। राजनीति मानव मुक्तिका निमित्त विशेष हामी सर्वहारा वर्गीय दृष्टिकोणबाट हामी चाहिँ मानव मुक्तिका निमित्त राजनीति गर्नुपर्दछ। राजनीति सबैले बुझ्नुपर्दछ, सके सबैले राजनीति गर्ने हो, नभए पनि राजनीति चाहिँ सबैले गर्नुपर्दछ। राजनीतिलाई देश विकासको, मानव समाजको सबै चाहिँ ठाउँमा पक्षमा चाहिँ राजनीति जोडिने भएको हुनाले या राजनीतिक निर्णायक शक्ति हुने भएकोले पहिलो त मानव मुक्तिका लागि, त्यसपछि देश विकास हुँदै एउटा देश चाहिँ साम्यवादमा पुग्नको निमित्त राजनीति गर्नुपर्दछ।
तपाईँ नेकपा माओवादी केन्द्र पार्टीमा हुनुहुन्छ, यो पार्टी रोज्नुको कारण के र तपाईँको पार्टीको एजेन्डा खास के हो?
हामी हिजैदेखि भन्दै थियौँ, नेकपा माओवादी केन्द्र 10 वर्षे जनयुद्ध गरेर हजारौँ नेपालीका छोराछोरीले बलिदानीपूर्ण सङ्घर्षबाट आएको पार्टी हो।
यस पार्टीमा अरू पार्टीभन्दा अग्रगामी एजेन्डा भएकैले वर्गीय मुक्तिका वर्गीय दृष्टिकोणले अत्यन्तै राम्रो एजेन्डा भएकोले साम्यवादसम्मको एउटा देश र अर्थव्यवस्थालाई अर्थ राजनीतिकलाई साम्यवादसम्मको पुर्याउनको निमित्त नेकपा माओवादी केन्द्र पार्टी हिजोबाट नै स्थापित हुँदै आइरहेको छ। हाम्रो पार्टीको एजेन्डा पनि हामी अन्ततः साम्यवादसम्म पुग्नेको एजेन्डा हो। तर नेकपा माओवादी केन्द्रले तर नेकपा माओवादी केन्द्र अहिले केही प्रचण्ड समूहहरू नेकपा एमालेसँग विलय भएपछि पार्टीमा रहेका नेता तथा कार्यकर्ताहरू असन्तुष्टि पक्षहरूबाट नेपालको एक महान नेता गोपाल किराँतीको नेतृत्वमा हामी सङ्गठित भएका छौँ। सङ्गठित भएर आठौँ महाधिवेशन नै गरेर पोहोर गरेर यो अवस्थासम्म आउँदा पार्टीले चाहिँ अग्रगामी विचार राखेको छ, स्वाधीनताको पक्षमा लड्ने एजेन्डा राखेको छ, वर्गीय दृष्टिकोणले सर्वहारा चाहिँ वर्गको मुक्तिको लागि लड्ने एजेन्डा राखेको छ। नेपालको संविधान, नेपालको तत्कालको संविधान समाजवाद उन्मुख भए पनि समाजवाद उन्मुख नभएको हुनाले स्वाधीनताको पक्षमा लड्न नेपालमा समाजवाद उन्मुख संविधान भए पनि राष्ट्रिय स्वाधीनताको पक्षमा जनजीविका र अग्रगामी विचार नभएको संविधान भएको हुनाले हाम्रो पार्टीको मुख्य एजेन्डा नेपाली मौलिक पहिचानलाई मालेमवादका सिद्धान्तको नेपालको मौलिक पहिचान आधारित मालेमवादका सिद्धान्त राखेर नेपालको मौलिकवादी क्रान्ति गर्नुपर्दछ, त्यसको लागि जनविद्रोह आवश्यकता छ भन्ने हाम्रो मूल एजेन्डा लिएर हामी गइरहेका छौँ। पार्टीले अब आउँदो दिनमा एउटा महान जनविद्रोहबाट नेपालको शान्ति र साम्यवादमा पुग्ने परिकल्पना साथ हामी अगाडि बढेका छौँ। नेपालमा भइरहेको दलाल, भ्रष्टाचारी, बलात्कारीलाई फाँसीवाद दिनुपर्छ भन्ने हाम्रो पार्टीका एक एजेन्डा यो पनि रहेको छ र नेपाली जनताका छोराछोरीहरूले आधारभूत शिक्षा, स्वास्थ्य लगायत रोजगारी कुराहरूलाई सर्वसुलभ रूपमा हुनुपर्छ भन्ने हाम्रो पार्टीको एउटा यो पनि थप एजेन्डा रहेको छ। यो सँगसँगै हामीले विगतमा गरिएका ऐतिहासिक क्रान्तिहरूको समीक्षा गर्दै अब हामीले शान्ति र साम्यवादमा पुग्नका लागि नयाँ ढङ्गको नेपाली मौलिकता आधारितमा माओवाद र अर्थात् मालेमावाद सिद्धान्त अनुसार क्रान्ति गरेर महान जनविद्रोह हुँदै हामी अगाडि बढिरहेका छौँ।
यसको अर्थ के तपाईहरुले यहाँ देशमा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई फाँसी नै दिने नीतिको लागू गर्ने हो तपाईहरुको मुख्य एजेन्डा, र अर्को देशमा फेरि तपाईहरुले गृहयुद्ध नै गर्ने सोचमा हुनुहुन्छ?
हामी शान्ति र साम्यवादमा पुग्नको निमित्त गृहयुद्ध चाहिँ होइन, महान जनविद्रोह चाहिँ महान क्रान्तिकारी छलाङ चाहिँ मार्नुपर्दछ। त्यसका निमित्त बलात्कारी, भ्रष्टाचारी, दलालहरूलाई चाहिँ मृत्युदण्डको सजाय हुनुपर्दछ भन्ने हाम्रो कुरा रहेको छ। त्यसमा गृहयुद्ध चाहिँ होइन।
नेकपा माओवादीको केन्द्रले किन उपनिर्वाचन बहिष्कार गरेको भन्ने सुनिन्छ, किन?
हामीले डबल नेकपा माओवादीका अध्यक्ष र अहिले नेपालको सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई, केपी ओलीलाई हामीले 18 बुँदा मागसहित नेकपा माओवादी केन्द्रले केही महिना अगाडि ज्ञापन पत्र बुझाएको थियो। त्यो ज्ञापन पत्रको चाहिँ हामीले 18 बुँदा माग राखेको थियौँ। त्यो मागलाई सम्बोधन गरिएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यो उपनिर्वाचन चाहिँ दलाल पुँजीपतिहरूको एउटा निरन्तर चाहिँ उनीहरूको निरन्तरता मात्रै भएको हुनाले यसबाट क्रान्तिकारी शान्ति र संविधानका लागि यो निर्वाचन होइन भन्ने लागेर हामीले चाहिँ यो निर्वाचन बहिष्कार गरेको हो।
अहिलेको सरकार के त्यसो भए सफल छ कि असफल छ, तपाईहरुले कसरी मूल्याङ्कन गर्नुभएको छ?
इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। अहिलेको सरकार केपी ओली नेतृत्वको सरकार पूर्णतः असफल भइसकेको छ। विभिन्न मिडिया, सामाजिक सञ्जाल लगायत आफ्नै पार्टीका असन्तुष्टिहरूले र विपक्षकाहरूले सबैको मूल्याङ्कन अनुसार, तपाईँ हामी सबैको मूल्याङ्कन अनुसार यो सरकार सफल भएन। दलाल, भ्रष्टाचारी, बलात्कारीहरूको पृष्ठपोषण अर्थात् उनीहरूको संरक्षण गर्दै र दलाल पुँजीपतिहरूको मात्रै को लागि, उनीहरूको लागि मात्रै यो फिटनेस र इजिनेस्ट भएको सरकार गरेको छ। आम सर्वसाधारण जनताका लागि, सर्वहारा वर्गका लागि चाहिँ यो सरकार पूर्ण रूपमा असफल भएको देखिन्छ।
त्यसो त उहाँ त बहुमत मत लिएर सरकार बनेको सरकार, देशभक्ति नेता हुनुहुन्छ नि केपी ओली त।
नेपाली जनताले उहाँहरूलाई तपाईले भन्नु खोजेको कुरा दुई तिहाईको सरकार भन्नु खोज्नु भएको होला। दुई तिहाईको सरकार नेपालको इतिहासमा पटक पटक भएको छ, तर दुई तिहाईको इतिहासमा हिजो काङ्ग्रेसले पनि दुई तिहाईको र बहुमत, दुई तिहाई नभनौँ, बहुमतको सरकार प्राप्त गरेको हो। अहिले उहाँहरूसँग पनि छ, तर त्यो बहुमत भनेको देश विकासको लागि दिएको हो। भ्रष्टाचारी, दलाल, कालोबजारी र शिक्षा शैक्षिक माफिया, मेडिकल माफियाहरूको लागि, भूमि माफियाहरूको लागि चाहिँ सरकार दिएको होइन। उहाँहरूले चाहिँ शान्ति र संविधानको लागि, सरी, शान्ति र साम्यवादको निमित्तको सरकार देश समृद्धको लागि उहाँहरूले मत दिएको, तर यो मत त्यसो नभई गलत ढङ्गबाट प्रयोग भएको देखिन्छ। यसको निमित्त हामी यो तपाईँको लोकप्रिय मिडियाबाट घोर भर्सना गर्दछौँ। दलाल, पुँजीवादी, बलात्कारीलाई फाँसी दिनुपर्दछ र आम सर्वसाधारण सर्वहारा वर्गको मुक्तिको निमित्त यो सरकारले काम गर्नुपर्दछ। सुशासन ल्याउनको निमित्त, हामीले सोचे जस्तो शान्ति र साम्यवादमा पुग्नको निमित्त यो सरकारले पूर्ण रूपमा परिवर्तित भएर काम गर्नुको विकल्प छैन भन्ने म तपाईँको मिडिया मार्फत आम सम्पूर्ण जनता, सम्पूर्ण दर्शक श्रोतालाई भन्न चाहन्छु।
त्यसो भए महरा काण्ड र अलम काण्ड विषयमा के छ यहाँको धारणा?
यो दलाल पुँजीपतिको सरकारको नेतृत्व गरिरहेको सरकारले प्रतिशोधतापूर्ण भावले राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू मिलेर खेलेको काण्ड हुन्। यी दुवै काण्ड केही सत्यता भए तापनि अहिले चाहिँ अहिले ल्याउनु पर्ने। म आलम काण्ड 12 वर्ष अघिको काण्ड हो। महरा काण्ड अब विगत तपाईँको चाहिँ 15औँ 25औँ वर्षकोदेखिको सम्बन्धलाई अहिले प्रतिशोध रूपमा लिएको। उहाँहरूले आफ्नो पक्षको राजनीति, रणनीति, आफ्नो पक्षको स्वार्थलाई चाहिँ उहाँहरूबाट या उहाँहरूले आफ्नो अनुकूलको स्वार्थ अनुकूलको राजनीति नभइसकेपछि यसलाई चाहिँ एउटा प्रतिशोध रूपपूर्ण ढङ्गबाट लिएको काण्ड हुन्। यी काण्डहरूलाई निष्पक्ष ढङ्गबाट स्वतन्त्रपूर्वकबाट छानबिन हुनुपर्छ भन्ने मेरो धारणा या हाम्रो पार्टीको धारणा या अर्थात् धारणा रहेको छ।
धन्यवाद। सुमन सरलाई म, तपाईँ किराँत राष्ट्रिय मुक्ति मोर्चाको पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, म यतातिर विषय जोड्न चाहन्छु कि किराँत प्रदेश आउन सम्भव छ एक नम्बर प्रदेशमा?
हामीले हिजोदेखि नै माओवादी केन्द्रले माओवाद र पहिचानको मुद्दा सशक्त ढङ्गबाट उठाउँदै आएको छ। यो सशक्त ढङ्गबाट पहिचान सहितको सङ्घीयता हुनुपर्छ भन्ने हिजोदेखि नै रहेको र आज पनि त्यो निरन्तरता रहेको हुनाले र हामीलाई सर्वहारा वर्ग र जनताको वर्ग दृष्टिकोणबाट चाहिँ शान्ति र साम्यवादमा पुग्नका निमित्त किराँत प्रदेश आउन जरुरी छ। किराँत प्रदेश चाहिँ किराँत सभ्यताको सम्मान र किराँत प्रदेशमा रहेका जनताहरूको चाहना अनुसार किराँत प्रदेश आउनुपर्दछ, हुनुपर्दछ र किराँत प्रदेश सहितको समृद्धि र शान्ति र साम्यवादको एउटा मुलुक भोलिमा हुनेछ भन्ने आशावादी रहेको छु।
त्यसो भए हाम्रो चाहिँ नेपालमा बहुभाषी, बहुसांस्कृतिक र बहुजातिहरूको एउटा फुलबारी देश भनिन्छ। त्यसमा एक नम्बर प्रदेशमा 106वटा मातृभाषीहरू बोल्ने समुदायहरू छौँ। अब किराँत प्रदेशहरू आउँदा के यी भाषी समुदायहरू सबैलाई सम्मान मिलाउने के छ यहाँहरूको योजना?
हामीले के भन्दै आएका छौँ भने सबैको भाषाहरूलाई ससम्मान साथ आत्मनिर्णयको अधिकार दिने, उहाँहरूको भाषिक स्वायत्तता उहाँहरूलाई नै छोडिदिने र त्यसको निमित्त सरकारले उहाँहरूको भाषालाई संरक्षण गर्नुपर्दछ, समाजको संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्दछ भन्ने हाम्रो धारणा रहेको छ र त्यही अनुसार भोलि अगाडि बढ्नुपर्छ, त्यही अनुसार हुनुपर्दछ। किराँत प्रदेशभित्र रहेका आम सबै जातका नेपाली दाजुभाइहरू आफ्नो स्वपहिचानसहित किराँत प्रदेशलाई स्वीकार्दै अगाडि बढेर किराँत प्रदेशको समृद्धता, किराँत प्रदेशलाई शान्ति र समाजवादसम्म पुर्याउने सबैले एक ढङ्ग भएर अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो विशेष धारणा हो र दृष्टिकोण हो। यही दृष्टिकोणबाट अगाडि बढ्ने छ भन्ने हामी आशासहित किराँत प्रदेशले भोलिका नेपालको एउटा समृद्धि, शान्ति र साम्यवादमा पुग्नका लागि एउटा थप बलियो एउटा पर्खाल रहनेछ भन्ने लाग्दछ।
राज्यको उच्च निकायबाट, राजनीतिक नीति निर्माताहरूबाट किराँत प्रदेशको सम्भावना एकदमै कम छ। यदि किराँत प्रदेश आएन भने यहाँहरूको पार्टी या लगायत तपाईँको धारणा के हुनेछ र किराँत प्रदेश राख्नको लागि?
हामी किराँती राष्ट्रिय मुक्ति मोर्चाले एक नम्बरको एजेन्डामा किराँत प्रदेश स्थापना गर्नका निमित्त सबै खालको भूमिका खेल्ने भन्ने हाम्रो चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पारित गरेका छौँ। त्यसैले हामीले सकेसम्म सबै क्षेत्रबाट, सबै पक्षबाट, सबै आधारबाट हामी लाग्नेछौँ। त्यसपछि हामीलाई किराँत प्रदेश आउँछ भन्ने हामी आशावादी छौँ। यदि आएन भने निरन्तर सङ्घर्ष गरेर एक दिन किराँत प्रदेश आउनेछ भन्ने विश्वास छ हामीलाई।
धन्यवाद सुमनजी। र हामी विषय प्रसङ्गलाई अलिकति बदल्दैछौँ र हाम्रो युवा अर्थशास्त्री पनि हुनुहुन्छ सुमन बाङदेलज्यू, र म यहाँलाई यो प्रश्न गर्न चाहन्छु, नेपालमा समृद्धि बनाउनको लागि अर्थव्यवस्था कस्तो हुँदाखेरि राम्रो हुन्छ? यहाँको धारणा हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हामीले नेपालको अर्थशास्त्र व्यवस्था कस्तो छ भन्ने कुरामै पहिला बुझ्नु जरुरी छ। नेपालको अर्थव्यवस्था चाहिँ दलाल पुँजीपति व्यवस्थित राजनीतिक अर्थव्यवस्था हो। राजनीतिक अर्थव्यवस्था नेपालको दलाल पुँजीवादी चरित्र रहेको छ। यसलाई परिवर्तन गरी शान्ति र साम्यवादमा पुग्नको निमित्त साम्यवाद अर्थशास्त्र लागू गर्नुपर्दछ। नेपालमा भन्न त हामीले क्यापिटलिजम इकोनोमिक्स भन्दा पनि मिक्स इकोनोमिक्स पढेका छौँ, सोसियलिजम इकोनोमिक्स पढिएन। तर पनि हाम्रो भाषामा अर्थात् मैले त्रिभुवन विश्वविद्यालयको मास्टर डिग्री चाहिँ एउटा मिक्स इकोनोमीमा सकेको भन्ने पाठ्यक्रम भए तापनि मेरो आम म कम्युनिस्टको वर्ग, कम्युनिस्टको चरित्र, कम्युनिस्ट भएर सोच्दा यो चाहिँ टोटल्ली क्यापिटलिजम अर्थात् पुँजीवादी अमेरिका र भारतको जस्तो राजनीति अर्थशास्त्रको पाठ्यक्रम मैले अध्ययन गरेको हुँ र यसलाई चाहिँ नेपालमा यसका केही राम्रो पक्षहरू लिँदै साम्यवादी अर्थव्यवस्था अनुसार अगाडि बढ्नुपर्दछ। अनि मात्रै देश तपाईँ हामीले खोजेको शान्ति र साम्यवादका निमित्त देशको हामीले सोचे जस्तो देश निर्माण हुनेछ।
त्यसो भए यहाँको नेपालको विश्वविद्यालयहरूले गलत अर्थशास्त्र नै पढाइरहेको छ अहिलेसम्म अर्थशास्त्र विद्यार्थीहरूलाई?
नेपालको अर्थव्यवस्था, राजनीतिक व्यवस्था एज अ होल चाहिँ दलाल पुँजीवादी चरित्रबाट निर्माण भएको, दलाल पुँजीवादी वर्गलाई संरक्षण गर्ने, पृष्ठपोषण गर्ने भएको हुनाले त्यही आधारित, त्यही रहेर त्यसकै आधारमा हुनु कुनै नौलो होइन। मैले मात्र एकाडेमिक ज्ञान प्राप्त गरेको हो, तर म चाहिँ साम्यवादसम्म पुर्याउने अर्थव्यवस्थाको चाहना राख्दछु।
सिमानाको विषयमा धेरै चर्चा परिचर्चाहरू चलिरहेको छ। यसमा कालापानी, लिपुलेक र लिम्पियाधुरा को विषय सिमाना मिचिरहेको अवस्था, यस विषयमा यहाँको धारणा राखिदिनुहोस् न।
हजुर, तपाईँले निकै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। राष्ट्रिय स्वाधीनताको पक्षमा हामी बहस, कुराकानी, एजेन्डा राखिरहँदा कालापानी, लिपुलेक, लिम्पियाधुरामा भारतले सिमाना मिचेको कुरा तत्काल अहिले आएको छ। यो पनि केही दिन अगाडिको नयाँ भारतले नक्सा, उसको सिमानाको नक्सा निकालेपछि यो कुरा आएको हो। तर हामीले आठौँ महाधिवेशनपछिको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकबाट स्वाधीनताको पक्षमा, देशभक्त पक्षमा हाम्रो पार्टीको एजेन्डा भनेको 1950, सन् 1950 को सन्धि खारेज गर्नु हो, जुन ब्रिटेनसँग भएको थियो, भारतसँग होइन। त्यो ब्रिटिससँग भएको हाम्रो सन्धि भनेको टिस्टा काँगडा हो। त्यो नेपालको भूभाग टिस्टादेखि काँगडासम्म रहेको हुनाले टिस्टा काँगडा फिर्ता गरोस् भन्ने हाम्रो एउटा एजेन्डा पनि हो। अहिले कालापानी, लिपुलेक र लिम्पियाधुरामा जुन खालको भारतबाट सीमालाई मिचिएको कुरामा हामी तपाईँको लोकप्रिय मिडियाबाट, तपाईँको मिडियाबाट हामी घोर भर्सना गर्दै हिजोदेखि पार्टीले प्रेस विज्ञप्ति मार्फत, सडकमा आन्दोलन मार्फत, विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाउँदै र चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलनहरू सडक र जनतासँग मिलेर, हामी अहिले सदनमा छैनौँ, सडक र जनतासँग मिलेर आन्दोलन गरिरहेको छौँ। र यो कुरा नेपाल सरकारले तत्काल कूटनीतिक मार्फत पहिला नेपाल सरकारले सीमा मिचेको हो कि होइन क्लियर गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा कूटनीतिक मार्फत यसलाई सीमा मिचिएको हो भने त्यसको समस्याको समाधान गर्नु पर्यो। तेस्रो नम्बरमा यदि सीमा मिचिएको रहेछ भने अन्तर्राष्ट्रिय कानुन बमोजिम अन्तर्राष्ट्रिय देशहरूको समन्वयनमा त्यो भूमि फिर्ता, सिमाना मिचिएको भूमि फिर्ता गर्नु पर्यो। चौथो कुरो मात्रै, अनि यदि सीमा मिचिएको रहेछ र तेस्रो कुरासम्म भएन भने नेपालको सेनालाई प्रयोग गरेर सेना, हाम्रो देशको सेना रक्षाको लागि खटाएर सेनासँग देशको युद्ध हुन सक्छ। त्यो युद्ध हुनुभन्दा अगाडि हामीले कूटनीतिक मार्फत देशले ती सिमानाहरू नेपालको हिजोकै अवस्थामा फर्काउनु पर्दछ। यो काम नेपाल सरकारले तुरुन्तै गर्न पर्दछ र यो तपाईँको मिडियाबाट तुरुन्तै गर्नु पर्ने म आवाज बुलन्द गर्न चाहन्छु।
सिमाना भारतले मिचेको होइन, हाम्रै देशको उच्च स्तरीय नेताहरूले चाहिँ बिक्री गरेको भन्ने हल्ला छ। त्यसैले सरकार मौन छ र हाम्रो छिमेकी राष्ट्र चीन पनि ऊ मौन हुनुहुन्छ। यो विषयमा के छ त धारणा?
अस्ति एउटा बानेश्वरको आन्दोलनमा हामीले बानेश्वरको आन्दोलन गर्ने क्रममा एकजना साथीले भनेको थियो, उहाँको भतिजीले, सानो 5-6 वर्षको भतिजले, उहाँको भतिजले उहाँको भाउजूलाई मम्मी मम्मी यो त नेपालको सिमाना त भारतले मिचेको होइन, नेपालले बेचेको पो अरे नेताले भन्ने क्वेसन राखेको अरे 5-6 वर्षको बालकले। ती 5-7 वर्षको बालकको चेतना स्तरको कुरा गरेर हामीले आम जनतालाई भन्नुपर्दा हिजोका नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेताहरूले पटक पटक बीच बीचमा आफू नेपालको प्रधानमन्त्री मन्त्री हुनका निमित्त ती हामीसँग भएका भूमि स्रोत साधन, अहिलेको लेटेस्ट बुझ्ने जलस्रोत लगायतका कैयौँ ठाउँमा उहाँहरूले आफ्नो स्वार्थ अनुकूल भारतसँग सम्झौता गरेको देखिन्छ। ती सम्झौताहरूको हामी घोर विरोध हिजोदेखि गर्दै आएका छौँ। आज पनि तपाईँको मिडिया मार्फत हामी विरोध गर्दछौँ र ती हिजोका नेताहरूले बेचेको हो भने ती नेताहरूलाई बेच्ने सम्झौता गर्ने नेताहरूलाई सशक्त कारबाही मागसहित तुरुन्त नेपालकै नक्सामा नेपालको भूमि रहनु पर्दछ भन्ने म त विचार राख्दछु, मेरो विचार राख्दछु। यो अर्थ होइन कि भारतलाई मात्रै होइन, चीनसँग पनि हाम्रो सिमाना तलमाथि आएको कुराहरू मिडियामा आएका छन् र हिजो इतिहासमा ती तथ्यहरू आएका छन्। ती तथ्यहरूलाई चाहिँ यदि सिमाना, नेपालको सिमाना जोसँग मिचे पनि नेपालको पुरानै सिमानामा रहनुपर्छ भन्ने म तपाईँको मिडियाबाट फेरि पनि आवाज, मेरो आवाज, मेरो माग, हाम्रो पार्टीको हाम्रो आवाजलाई तपाईँको मिडिया मार्फत बुलन्द गर्न चाहन्छु।
सुमनजी, तपाईँ युवा नेता, जुझारु नेता हुनुहुन्छ र तपाईँ राजनीतिज्ञ, तपाईँ अर्थशास्त्री लगायत प्रधानाध्यापक पनि हुनुहुन्छ। तपाईँले मैले केही प्रश्नहरू सोध्ने जमर्को गर्दा गर्दै केही कुराहरू सोध्न बिर्सेको भए तपाईँलाई केही विचारहरू चाहिँ हाम्रो दर्शक माझमा राख्नु पाए भन्ने लागेको छ भने यहाँको केही भनाइहरू राख्न सक्नुहुनेछ।
धन्यवाद। अन्तमा म आम नेपाली जनतालाई स्वाधीनताको पक्षमा लड्न, देशभक्त आवाज उठाउन, क्रान्ति गर्दै दलाल, बलात्कारी, भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय दिन माग गर्दै नेपाल सरकारले जनताका अत्य आवश्यक आधारभूत विषयवस्तुहरूलाई रोजगारी, शिक्षा, स्वास्थ्यहरूलाई ग्यारेन्टी गर्न माग राख्दै डबल नेकपा सरकारले विप्लव क्रान्तिकारी शक्तिलाई दमन गर्दै ज्यान मार्ने कार्यको हामी घोर भर्सना गर्दछौँ र नेकपा विप्लव क्रान्तिकारीलाई पनि राष्ट्रिय राजनीतिक पार्टीमा आएर राजनीति गर्न आग्रह गर्दछौँ। मध्ये शान्ति र साम्यवादको निमित्त देशको दलाल, भ्रष्टाचारी, नोकरशाही प्रविधिको अर्थव्यवस्थाले गर्दा साम्यवाद उन्मुख संविधान भए पनि साम्यवाद उन्मुख संविधानको प्रश्न चिन्ह नै खडा भएको हुनाले यो संविधानलाई पुनर्लेखन हुनुपर्दछ भन्ने एउटा हाम्रो मुख्य एजेन्डा हो। अब आउँदो नेपालको क्रान्तिकारी शक्ति, क्रान्तिकारी पार्टी नेकपा माओवादी केन्द्र हो र यसैले देशलाई शान्ति र साम्यवादसम्मको यात्रा गराउँछ भन्न चाहन्छु। धन्यवाद।
हाम्रा युवा जुझारु नेता सुमन बाङदेलज्यू, तपाईँ हाम्रो यस मिडियामा आएर महत्त्वपूर्ण समय दिई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद दिँदै उहाँको भनाइप्रति दर्शक वृन्दहरूले आफ्नो क्रिया प्रतिक्रिया हाम्रो च्यानलमा यहाँहरूले आफ्नो कमेन्टहरू र महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरू सामु म बिदा हुन्छु। हस्, धन्यवाद। र हाम्रो आजको अतिथि सुमन बाङदेलज्यूसँग हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।